नमस्कार सबैजनालाई, मेरो नाम प्रवेश दुलाल। अनि भर्खर एउटा स्टुडेन्टले चाहिँ, हाम्रो प्रकाश थापा स्टुडेन्टले चाहिँ हैन एउटा क्वेसन पठाउनु भएको थियो। 500मा किनेर कुनै सामान, है यहाँ हेर्न सक्नुहुन्छ, 500मा किनेर कुनै सामान 30% नाफा खाएर बिक्री गर्दा बिक्री मूल्य कति हुन्छ भनेको छ है। यो क्वेसन हेर्नुहोस्, 500मा किनेको अनि कुनै सामान चाहिँ 30% चाहिँ नाफा खाएको छ, 30% चाहिँ नाफा खाएको छ, अनि कति प्रतिशत त्यति नाफा खाँदा चाहिँ कतिमा चाहिँ बिक्री मूल्य चाहिँ कति हुन्छ भनेर सोधेको छ क्या। अब त्यही क्वेसन चाहिँ हामी गर्छौँ है यहाँनिर। अब हेर्न सक्नुहुन्छ हाम्रो के भनेको छ भन्दाखेरि सुरुमा चाहिँ 500मा किनेको भनेको छ है, 500मा किनेको, त्यसपछि 30% चाहिँ नाफा खाएर चाहिँ बेचेको भनेपछि बिक्री मूल्य कति भने, बिक्री मूल्य कति भनेको छ, बिक्री मूल्य चाहिँ सोधेको छ कति हो भनेर। अब हाम्रो के छ त फर्मुला भन्दाखेरि अब सिपी भनेको के हो भन्दा 500, त्यसपछि एसपी निकाल्नु पर्ने छ, प्रोफिट दिएको छ, प्रोफिट पर्सेन्ट दिएको छ कति भन्दा 30% दिएको छ। अब निकाल्ने कसरी त भन्दा अब एसपी is equal to सिपीमा 30% profit जोड्यो भने के आउँछ त हाम्रो एसपी आउँछ। सिपी कति भयो त 500 छ, प्लस 30% भनेपछि 30 बाई 100 इन्टु हामीले चाहिँ अब सिपी कति छ त 500 छ। अब यो दुईटा जेरो काट्यो, यो दुईटा जेरो काट्यो, अब 30 र 5ले मल्टिप्लाई गर्दाखेरि 500 प्लस हाम्रो 30 र 5 जोड्दाखेरि कति भयो त 150 भयो। अनि दुइटै क्यालकुलेट गरेर टोटल गर्दाखेरि कति हुन्छ त हाम्रो भन्दा हाम्रो 650 चाहिँ एन्सर हुन्छ। भनेपछि तपाईँले कसरी गर्नु पर्यो त सुरुमा यहाँनिर सिपी दिएको हुन्छ, एसपी निकाल्नु पर्ने छ, प्रोफिट पर्सेन्ट यति छ। एसपीको फर्मुला के हो त सिपीमा यो 30% प्रोफिट चाहिँ जोड्यो भने के निस्किन्छ त एसपी निस्किन्छ। भनेपछि यतिमा जोडेर यति भयो, त्यसपछि हाम्रो एन्सर चाहिँ 650 आयो। अब केही कन्फ्युजन छ भने तपाईँहरू पनि कमेन्टमा मलाई क्वेसनहरू पठाउन सक्नुहुन्छ, म चाहिँ सल्भ गरिदिन्छु, त्यसको लागि चिन्तै गर्नु पर्दैन। मेरो काम नै त्यही हो, पढाउने सिकाउने है। केही छ भने मलाई सोध्नुहोस्।